2 वर्ष कुलिङ पिरियड राखिएको संघीय निजामती विधेयक पारित गर्ने मंगलबारकै प्रतिनिधि सभामा कार्यसूची थियो, तर एकाएक बिहिबारसम्मका लागि संसद बैठक स्थगित भयो। मंगलबारको प्रतिनिधि सभा बैठकमा रासोपाका सांसदहरूले निलो रिबनसहित अवरोध गरेका थिए। रासोपाको अवरोधलाई नै देखाएर सभामुख घिमिरेले बिहिबारसम्मका लागि बैठक नै स्थगित गरे। तर अहिले के पुष्टि भएको छ भने निजामती विधेयक पारित हुनबाट रोक्न सभामुखले नै बैठक स्थगित गरेका रहेछन्। पछिल्लो समय सभामुख घिमिरेको कार्यशैलीप्रति विभिन्न टीका टिप्पणी भइरहेको छ। नेकपा एमालेको एसमेन जसरी प्रस्तुत भइरहेको उनीमाथि आरोप छ। दुई दिन रासोपाको अवरोधलाई पेलेरै संसद चलाएका सभामुखले निजामती विधेयक पारित गर्ने दिन बैठक स्थगित गरे। रासोपाकै कारण बैठक स्थगित भएको भए आज फेरि किन बैठक चलाइयो? यसको जवाफ के त? रासोपाले आज पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनायो। गत जेठ 13 गतेदेखि बजेट पास गर्ने जेठ 15 बाहेक रासोपाले भिजिट भिसा प्रकरणलाई लिएर विरोध गरिरहेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति नबनेसम्म रासोपाले आफ्नो अडानबाट पछि नहट्ने भनिसकेको छ। आइतबार र सोमबार रासोपाका सांसदले बेल घेर्दा पनि बजेटमाथि छलफल चलाइएको थियो। तर मंगलबार भने सभामुखले कार्यसूची नै अघि बढाएनन्। बैठकमा संघीय मामिला मन्त्री राजकुमार गुप्ता उपस्थित पनि थिएनन्। निजामती विधेयकमा रहेको कुलिङ पिरियडको विषयले बैठक कार्यसूचीमा प्रवेश नै नगरी पछि सारेको दावी सत्ता पक्षकै छ। विशेष गरी कर्मचारीले कुलिङ पिरियड नराख्न दिएको दबाब थेग्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नै विधेयक पारित गर्नबाट रोकेको बताइएको छ। कुलिङ पिरियडको विषय निकै विवादित भएको थियो। मुख्य सचिव एकनारायण अर्याल लगायत सचिवहरूले उक्त व्यवस्थाको विरोध गरेका थिए। त्यसलाई रोक्न प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल कहाँ लर्को लागेर पुगेका थिए। त्यस्तै समितिका सभापति रामहरि खतेौडा समितिका सदस्यहरूलाई दबाब पनि दिएका थिए। तर समिति सदस्यहरूको चर्को दबाबले समिति 2 वर्षको प्रावधान राख्न तयार भएको थियो। सोही व्यवस्था हटाउनका लागि कर्मचारीले अझै पनि दबाब दिँदै आएका छन्। सोमबार बेलुका बसेको मन्त्री परिषदको बैठकमा निजामती विधेयकमा कुलिङ पिरियड नरहने गरी छलफल भएको थियो। त्यसको तयारीका लागि निजामती विधेयक पारित गर्ने कार्यसूची पर सारिएको दावी सांसदहरूको छ। संसदमा नै प्रवेश गरिसकेको विधेयक सरकारले आवश्यक ठानेमा फिर्ता पनि लिन सक्छ, तर उसले आफ्नो स्वार्थ वा अरूको दबावमा संशोधन गर्न सक्दै सक्दैन। विधेयक संशोधन गर्न संसदकै प्रक्रियामा जानुपर्छ, तर अहिले त समितिबाट पारित भइसकेको विधेयकमा फेरि सरकारले कर्मचारीको दबावमा परेर चलखेल गर्न खोजेको छ। विधेयक होल्ड गरिएकोमा सत्ता साझेदार काङ्ग्रेसले भने आपत्ति जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली सहित एमाले नेताहरू र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित निकट नेताहरूबीच बुधबार साँझ भेट भएको थियो। उक्त भेटमा निजामती विधेयक लगायतका विषयमा छलफल भयो। निजामती सेवा विधेयक संसदमै रोकिएपछि यता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति तथा काङ्ग्रेसका नेता रामहरि खतिवडा पनि स्वयं असन्तुष्ट छन्। उनले प्रतिनिधि सभाको बिहिबारको बैठकमा सरकारसँग उक्त विधेयक छिट्टै अगाडि बढाउन माग गरे। सभामुख देवराज घिमिरेले नागरिकता ऐन संशोधन विधेयक पेश गर्न समय दिएपछि रोस्टममा पुगेका खतिवडाले निजामती सेवा विधेयक समेत संसदमा अड्किएको स्मरण गराए।
सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 179 बमोजिम नेपालको नागरिकता संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन यस समिति समक्ष प्रस्तुत गर्दछु। र सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ। कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चोपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु। सबैलाई धन्यवाद।
उक्त विधेयक 1 असारमा सभापति खतिवडाले संसदमा पेश गरेका थिए। मंगलबार त्यसबारे छलफल हुने कार्यसूची तय भए पनि बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भयो। यसपटकको बैठकमा समेत विधेयक समावेश नहुँदा खतिवडाले रोस्टममै असन्तुष्टि जाहेर गरेका हुन्। निजामती विधेयकमा सरकारी कर्मचारीले अवकाश वा राजीनामा दिएपछि 2 वर्ष संवैधानिक वा अन्य पदमा नियुक्ति नपाउने कुलिङ पिरियडको व्यवस्था गरिएको छ। यही विषयमा उच्च पदस्थ कर्मचारीहरू असन्तुष्ट छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसबारे चासो देखाइरहेका छन्। यसैबीच प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले पनि विधेयक पारित गराउन बारम्बार सरकारको ध्यानाकर्षण गराइरहेका छन्।